तर ठेत्तरी भए, मानेनन्, ढिठ भए, यताबाट मेरो कुरो पनि सुनेर नाच्दा त फेरि आफ्नो काम पनि गरिरहन्थे भनेर म त परमात्मालाई भनिदिन्छु। त्यसकारणले राधा कृष्ण सेवा संस्थामा कुनै भेरियर छैन, कुनै पर्दा छैन, हर कसैको सबलाई स्वागत छ राधा कृष्णमा, तपाईहरू सबैलाई। तसर्थ अब आउने कार्यक्रम योभन्दा अझै भव्य कार्यक्रम गरौँ हामी। हामीले हमेसा मान्छेको अनुहार नहेरौँ, परमात्मालाई विश्वास गरौँ। परमात्माको कृपा हामी हाम्रो बानी छ नि, गुलामी गर्ने बानी छ हाम्रो, चाकडबाजी गर्ने बानी छ हाम्रो। यो चाकडबाजीले गर्दा नेपालै बिग्रियो। हामीले परमात्मापट्टि हेरौँ, मान्छेको चाकडबाजी नगरौँ। हामी चाकडबाजी नै गर्नु छ भने परमात्माको चाकडबाजी गरौँ न। मान्छेको चाकडबाजी गर्दा तपाईँलाई अध्यक्ष बनाउलान्, उपाध्यक्ष बनाउलान्, अर्को केही बनाउलान् अथवा कुनै होद्दामा पुर्याउलान्, मान्छेले त्यही हो गर्ने। फेरि जुन दिन उनीहरूलाई मन पर्दैन, तानेर माथिबाट तानेर सो डारी आसमान से पटकाए, फेरि तल पछारिदिन्छन्। तर परमात्माले यदि तपाईँलाई उठाउन थाल्नुभयो भने तपाईँलाई कहिल्यै पनि परमात्माले झार्नुहुन्न। त्यसकारणले हामीले परमात्मातिर हेर्ने, परमात्माको भक्ति गर्ने। हेर्दा हेर्दै जीवन बिग्रिसक्यो, अब कति चाकडबाजीमा काम गर्ने, मान्छेलाई खुसी बनाउन कति लाग्ने। अब आफ्नो आत्मालाई अनि परमात्मालाई खुसी बनाउन लाग्नुहोस्। आज एक दुईवटा जागनीको कार्यक्रम छ, जागनीको कार्यक्रम गर्ने। अर्को एक दुईवटा विशेष सम्मान छ, त्यो गर्ने। तत्पश्चात 108 जना जसले पढ्नु भएको छ, बाणी कति छ यहाँ, कहाँ 52 छ? अभी रुको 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 पण्डित। 108 जना जसले पढ्नु भएको छ, जसको नाम छ, तपाईहरू आएर पहिले बस्ने, जब यहाँबाट इसारा हुन्छ। अनि 151 जना सुन्दर साथले जो पढ्नु भएको छ उहाँहरूलाई राधा कृष्ण सेवा संस्थाले प्रसाद वितरण गर्छ पूर्णाहुति पश्चात, तिलक चन्दन लगाएर। यो पहिलो पारायण हो संजय जी, ये पहला पारायण है कि पढ़ेंगे भी ये और पैसा भी यही देंगे। यहाँ दान दक्षिणा के लोभ से कोई पारायण पढ़ने वाले नहीं है। ये सब एक से एक दानी बैठे हैं यहाँ पर, एक से एक सहृदय लोग बैठे हैं यहाँ पर।
ठीक है, ठीक महाराज जी। हाँ।
इसलिए यो बहुत एउटा सुन्दर सुखद कुरा हो। सबभन्दा पहिले म हाम्रो सञ्जय अग्रवालजी म निवेदन गर्न चाहन्छु। अध्यक्षजी आइपुग्नुभयो? आइपुग्नु भएको छैन। हाम्रो संयोजक कहाँ हुनुहुन्छ? संयोजक मीराचन्दजी, मीराचन्द छैन, गफमा मस्त। मीराचन्द कसको नाम हो? हजुर यता आउनुहोस्। हाम्रो मीराचन्दजी, मीरापुरीजी, सञ्जय अग्रवालजीले यो कार्यक्रमलाई सफल बनाउनका लागि म भारतमा अबको सवा महिनापछि, 1 महिना 15 दिनपछि जहाँनेरि परमहंस पीठमा पीठाधीश्वरको रूपमा श्री भद्रावतीपुरी धाममा म सेवा गर्दैछु। अबको 1 महिना 15 दिन लगभग होला, यानि मार्च, यो जनवरी महिना, आज फरवरीको पहिलो तारिक हो हैन, फरवरीको पहिलो तारिक हो। बस्नुहोस् दिजु। फरवरी पुरा सकेपछि मार्च महिनाको 6, 7, 8 3 दिन भद्रावतीपुरी धाममा त्रिदिवसीय कार्यक्रम विशाल रूपमा हुँदैछ। हेर्नुहोस्, चाहँदा केही पुरा हुँदैन रहेछ। परमहंस पीठ श्री भद्रावतीपुरी धाममा परमहंस महाराजले स्थापना गर्नुभएको मन्दिरको सिंहासनमा, सिंहासनको वरिपरि दैलामा लगभग 70 देखि 100 तोला सुनले, अब यो सुन्दा पनि जिरिङ्ग लाग्छ अहिले सुनको भाउ सुन्दा, लाग्दैन?
कति भाउ छ अहिले सुनको? 1.5 लाख भन्दा माथि होला। लगभग 70देखि 100 तोला सुनले सिंहासन तयार हुँदैछ। सिंहासन पछिको विशाल दैलो तयार हुँदैछ। राज्यको सिंहासन, सिंहासनपछि सिँढी र पुरा सुन्दर साथको सहयोगले तयार हुँदैछ। त्यसकारणले आजको यो कार्यक्रम राम्ररी सकेर म आज नै राधाकृष्ण सेवा संस्थाबाट बिदाई लिएर म भद्रावतीपुरी धामको कार्यको लागि आजदेखि निस्किन्छु। म फेरि कार्यक्रम पुरा, भरोडाको कार्यक्रम पुरा भएपछि म पुनः अमेरिका जानुभन्दा पहिले काठमाडौँ आउँछु। आएर हजुरहरूको फेरि केही सेवा गर्नु छ भने अवश्य सेवा गर्छु। तर हामी साधुलाई कति हिँड्नुभएको गुरुदेव, एक दुई दिन त आराम गर्नुहोस् न। तपाईँहरूलाई सुत्दा आराम हुन्छ, तपाईँहरूलाई आनन्दले मोबाइल चलाउँदा आराम हुन्छ। सञ्जय यहाँ बसिरहेछन्, मेरो पुरानो गाउँले साथी पनि हो। सञ्जयलाई थाहा छ, यिनका गुरुजी सदानन्दजी महाराज आज 82 वर्षको उमेरमा 1 घन्टा पनि आराम गर्दैनन्। गर्नुहुन्छ त? जुन महापुरुषको छत्र छायामा बस्ने मैले सौभाग्य, म कृष्णमणि महाराजजी, जगतराजजी महाराज, श्यामानन्दजी महाराज, जुन महापुरुषको छत्र छायामा बसेर आज एउटा इलाममा सामान्य एक घरको बालक जगतगुरु कृष्णमणि हुन पुगे। एउटा सामान्य धनकुटामा जन्मेको मान्छे आज टहल किशोर भएर सुन्दर साथको सेवा गर्दछन्। जुन बुधबारेमा जन्मेको मान्छे आज जगत राज्य भएर पुरा पन्जाबको सुन्दर साथलाई गाइडलाइन उहाँले गर्दै हुनुहुन्छ। ती महापुरुषहरू को हुन् थाहा छ? ती महापुरुषहरू हुन् गुरुजी श्री मङ्गलदासजी महाराज, गुरुजी श्री राधिकादासजी महाराज र परमहंस गुरुजी श्री सदानन्दजी महाराज। यस्ता अलौकिक महापुरुषको सान्निध्यमा बसेर हामीले ट्रेनिङ पाएको। त्यस कारणले हाम्रो आराम भनेको सेवा, निरन्तर सेवा गर्ने। जुन दिन आराम गर्नुपर्छ त्यो दिन मृत्यु देवता आउँछन्। मृत्यु देवता आएर हाम्रो कानमा फुसफुस गर्छन्, बस अब बहुत भयो, अब आराम गर्नुपर्छ भनेर कालले जब कानमा मन्त्रणा दिन्छ, कालले मन्त्रणा दिएपछि अनि मृत्यु शय्यामा परेपछि त्यो दिनदेखि आरामै आराम हुन्छ। कृष्ण कन्हैया लाल की। तबसम्म यानि जीवन पर्यन्त राज्यको लागि, श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको लागि, कुनै मान्छेका लागि होइन, कुनै व्यक्तिको नामको लागि होइन, यो धर्मको मूल संस्थापक सद्गुरु श्री देवचन्द्रजी महाराज, स्वामी श्री प्राणनाथजी महाराजका लागि, यो धर्मको लागि र सनातन हिन्दू धर्मको लागि, नेपाल राष्ट्रको लागि हामीले विश्राम गर्ने होइन, चरैवेति चरैवेति भने झैँ हामीले निरन्तर काम गर्नुपर्दछ। तसर्थ यो कार्यक्रम यसरी बहुत हामीले जुन दिन कार्यक्रम सुरु गरेको थियौँ, अघिल्लो दिन शोभायात्रा गर्दाखेरि शोभायात्राभन्दा अघिल्लो दृश्य हेर्नुहोस्, प्रकृतिको सुन्दर छायामा कि शोभायात्राभन्दा अघिल्लो दिन थर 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 काम्ने जाडो थियो, पानी परिरहेको थियो, शोभायात्रा निस्किने तयारी।